नमस्कार सबैमा। आज चाहिँ म विद्यार्थीहरूले चाहिँ जस्तै 6-7मा पढ्ने विद्यार्थी, 8मा पढ्ने विद्यार्थीहरूलाई चाहिँ समस्या आइपरेको हुन्छ कि कसरी पढ्ने अनि चाहिँ कसरी चाहिँ इक्जामको रुटिन बनाउने। विद्यार्थीहरू चाहिँ गेमप्रति अलिक आकर्षित भएको चाहिँ देखिन्छ अहिलेको युगमा। तर चाहिँ यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ मैले 5वटा टिप्स दिँदैछु। सर्वप्रथम चाहिँ विद्यार्थीले के बनाउनुपर्छ भन्दा बिहान उठ्ने बानी बसाल्नुपर्छ। जस्तै बिहान 5 बजे उठ्यो भने चाहिँ बाबु उसको चाहिँ शरीर तन्दुरुस्त हुन्छ अनि चाहिँ फ्रेस हुन्छ। 20 मिनट बिहानको समयमा चाहिँ व्यायाम गर्नुपर्छ, योगा गर्ने बानी बसाल्ने दिनदिनै र आफ्नो किताब कापी चाहिँ लिएर बसाल्ने। बिहान चाहिँ के गर्ने, 2 घन्टा पढ्ने बानी बसाल्ने। साँझ आएर चाहिँ गृह कार्य गर्ने, स्कुलमा दिएको होमवर्क चाहिँ आएर चाहिँ के गर्ने, 2 घन्टा जति चाहिँ गृह कार्य गर्ने। यो हेबिट चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ कन्सिस्टेन्ट गर्नुपर्छ। जस्तै लगातार गरिराख्नुपर्छ, एक दिन गर्ने अर्को दिन नउठ्ने यस्तो बानी व्यवहार गर्नु हुँदैन, एक नम्बर। दोस्रो नम्बरमा चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ निरन्तर आफूलाई सोधिराख्ने कि बिहान पढेको कुरा मैले बिहानमा के पढेँ भनेर चाहिँ साँझ त्यसलाई चाहिँ स्मरण गर्ने बानी बसाल्यो भने चाहिँ बिहान आफूले के पढेको भन्ने बारे चाहिँ उसलाई चाहिँ सजिलो हुन्छ। तेस्रो नम्बरमा चाहिँ के गर्नुपर्छ भन्दा शिक्षकलाई अथवा चाहिँ साथीहरूलाई चाहिँ सोधेर सोधपुछ गरेर चाहिँ पढ्ने बानी बसाल्यो भने चाहिँ इन्टरेक्सन गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विद्यार्थीलाई चाहिँ एकदम सहज हुन्छ। साथीले के सिकाएको थियो भन्ने कुरा चाहिँ उसले चाहिँ के गर्छ भन्दा छिटो याद गर्छ। तेस्रो कुरा चाहिँ अरूलाई आफूले जानेको कुरा चाहिँ सिकाउनुपर्छ। कसरी आफूले केही सिकेको छ शिक्षकबाट भने चाहिँ त्यही कुरालाई चाहिँ साथीलाई बारम्बार रिपिट गर्दाखेरि पनि उसको हेबिट चाहिँ के बनेको हुन्छ भन्दा पढाउने शैलीतिर गएको हुन्छ। तसर्थ उसको दिमागमा चाहिँ त्यही कुरा चाहिँ के हुन्छ, खेलिरहेको हुन्छ। चौथो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई कन्सिस्टेन्ट गर्न पर्यो। भन्न खोजेको अर्थात् दिनदिनै थोरै थोरै गरेर भए पनि पढ्ने बानी बसाल्नु पर्यो। जस्तै विद्यार्थीमा पनि 3 किसिमका विद्यार्थी हुन्छन्। एउटा सबसे धेरै जान्ने विद्यार्थी, जसले चाहिँ थोरै कुरा पढे पनि धेरै याद हुने, धेरै बेरसम्म पढ्नु नपर्ने हुन्छ। दोस्रो विद्यार्थी कस्तो हुन्छ भन्दा मध्यम वर्गको हुन्छ, त्यसलाई चाहिँ अलि धेरै समय लाग्ने, तर चाहिँ पढिसकेपछि चाहिँ उसले चाहिँ के गर्ने भन्दा याद गर्ने क्षमता चाहिँ उसको पनि हुने। तर चाहिँ उसलाई चाहिँ धेरै पढ्न त मन हुन्छ, तर चाहिँ।